नमस्कार, म सहरसिंह तामाङ फेरि पनि यहाँहरूमाझ सहरसिंह अफिसियल युट्युब च्यानलमा प्रेरणादायी कथा लिएर उपस्थित भएको छु। भिडियो हेरेर साथ दिनुहोला। म भिडियो पज गर्न चाहन्छु। कुनै सहरको एक सडक पेटीमा एक व्यक्ति भिख माग्नका लागि बस्ने गर्थ्यो। दिनभरि ऊ त्यही ठाउँमा भिख मागिरहन्थ्यो भने बेलुका त्यही ठाउँमा सुत्ने गर्थ्यो। लगभग उसले आफ्नो सारा जिन्दगी त्यही ठाउँमा अरूका अगाडि हात फैलाएर बितायो। एक दिन अचानक त्यो व्यक्तिको मृत्यु हुन्छ। उसको मृत्युपछि सहरवासीहरू त्यहाँ भेला हुन्छन् र उसको लास गाड्नका लागि ऊ बस्ने गरेकै ठाउँमा खाडल खन्न थाल्छन्। खाडल खन्दै गर्दा यस्तो अचम्म हुन्छ कि ऊ बस्ने गरेको जमिन मुनि त हिरामोती जवाहरातको ठुलो बाकस गाडिएको रहेछ। यसरी बहुमूल्य खजानाको बाकस गाडिएकै ठाउँमाथि कसैले जिन्दगीभर मगन्ते बनेर बाँच्नु परेकोमा त्यहाँ उपस्थित मान्छेहरूले उक्त भिखारीप्रति दयाभाव देखाउँछन्। कतिपयले खेद प्रकट गर्छन्। उनीहरूले भन्छन्, आफू बसेकै जमिन एकचोटि भए पनि खनेका भए ऊ अरबपति हुन्थ्यो। तर बुद्धिहीन नै मान्नुपर्छ जो अरबौंको धनमाथि नै बसेर एक एक सिक्का भिख मागेर जीवन काट्यो। कथा त यति नै हो, तर विचारणीय कुरा के छ भने यसरी त्यो माग्ने मान्छेमाथि दया देखाउनेहरू पनि त्यो मगन्ते भन्दा कुनै पनि कुराले फरक थिएनन्, किनकि के उनीहरूले चाहिँ आफू बस्ने गरेको ठाउँ मुनि खनेर हेरेका छन्? यो कथा हामी सबैको कथा हो। हामी सफलता अन्यत्रतिर खोज्छौँ, यो नबुझेर कि वास्तविक सफलता पाउनका लागि त आफ्नै खुबीलाई चिन्नुपर्छ। आफ्नै खुबीलाई नचिनेर हामी आफै कङ्गाल भएर बाँचिरहेका हुन्छौँ। यो कथाको मगन्ते जस्तै र मगन्तेलाई देखेर हाँस्ने सहरवासी जस्तै हामीले आफूभित्र के छ भनेर खोज्यौँ र त्यसलाई मलजल गरेर हुर्कायौँ भने बल्ल थाहा हुनेछ कि ईश्वरले हामीलाई साँच्चीकै अथाह सम्पत्ति दिएर पठाएका रहेछन् भनी। कथा कस्तो लाग्यो? यहाँहरूलाई कथा जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला है त।